दर्शकहरू नमस्कार। इसाईहरूमाथि चिनियाँ कम्युनिस्ट पार्टीको निरङ्कुश सतावटका तथ्यहरूमा स्वागत छ। म जोइलिन हुँ। सिसिपीले सत्तामा आएदेखि नै धार्मिक विश्वासलाई निर्ममतापूर्वक दमन गर्दै आएको छ। यसले इसाईहरूलाई पक्राउ गर्ने र सताउने आफ्ना अपराधहरू कहिले रोकेको छैन। ती त बिस्तारै बढ्दै मात्रै गएका छन्। सर्वशक्तिमान् परमेश्‍वरको मण्डली सधैँ नै सिसिपिको दमन, कारबाही र उन्मूलनका प्रयासहरूको मुख्य तारो रहँदै आएको छ र यसले अत्यन्तै गम्भीर सतावट भोग्नु परेको छ। 2018 मा सिसिपीले सर्वशक्तिमान् परमेश्‍वरको मण्डलीप्रति लक्षित 100 दिने लडाइँ र अपरेशन थन्डर जस्ता शृङ्खलाबद्ध विशेष दमन कारबाहीहरू सुरु गर्यो। देशभरिका सर्वशक्तिमान् परमेश्‍वरको मण्डलीका इसाईहरूलाई निरन्तर गिरफ्तारी, घर खानतलासी, यातना र मगजधुलाइको सिकार बनाइयो। अपूर्ण तथ्याङ्क अनुसार 2018 मा मात्रै कम्तीमा 11,111 जनालाई पक्राउ गरियो। कम्तीमा 685 जनालाई विभिन्न प्रकारका यातना वा जबरजस्ती मगजधुलाइको सिकार बनाइयो। 392 जनालाई जेल सजाय सुनाइयो र कम्तीमा 20 जना इसाईलाई सताएर मारियो। झेजियाङ प्रान्तको निङ्बोका लिउ झी यस्तो गम्भीर सतावट भोग्ने थुप्रै इसाईहरूमध्येका एक मात्र हुन्। 2018 को सेप्टेम्बर 18 मा अन्य दुई इसाईसँग मण्डलीको कामबारे छलफल गरिरहेको बेला लिउ झीलाई अचानक पक्राउ गरियो। आफ्नो सोधपुछको क्रममा लिउ झीले 3 बयानको पत्रमा हस्ताक्षर गर्न दृढतापूर्वक अस्वीकार गरे अनि सिसिपीका प्रहरीले उनलाई निरन्तरको यातना र हिंसात्मक मगजधुलाइको सिकार बनाए। प्रहरीहरूले करिब 1 इन्च व्यास भएको बाँसको लट्ठीले उनको टाउको, अनुहार र गोप्याङ्गमा पटक पटक हिर्काए। उनीहरूले निर्दयतापूर्वक अन्य कैदीहरूलाई उनको गुप्ताङ्गमा बाँसको सिन्का गहिरोसँग घुसार्न समेत उक्साए। त्यो असह्य पीडाले गर्दा उनलाई सासै फेर्न गाह्रो भयो र उनी धेरै पटक बेहोस भए। यसका साथै प्रहरीहरूले कैदीहरूलाई लिउ झीको प्रत्येक खुट्टा पालैपालो उनको टाउकोसम्म पटक पटक उचाल्न उक्साए र जबरजस्ती उनका कण्डराहरू तानेर उनलाई यातना दिए। यसले गर्दा उनको तिघ्राका कण्डराहरूमा गम्भीर क्षति भयो। फलस्वरूप उनी लगभग पूर्ण रूपले अपाङ्ग र सामान्य रूपमा हिँडडुल गर्न नसक्ने भए। 1963मा जन्मेका लिउ झी आफ्ना आमा बुबाप्रति धर्मनिष्ठ र अरूप्रति दयालु थिए र उनलाई उनको परिवार, साथीभाइ र छिमेकीहरूले राम्रो मान्थे। उनले परमेश्वरमा विश्वास गर्न थालेपछि सर्वशक्तिमान् परमेश्वरको मण्डलीमा एक अगुवाका रूपमा सेवा गरे। सिसिपीद्वारा गिरफ्तार गरिएपछि उनले चरम यातना भोगे पनि 3 बयानको पत्रमा हस्ताक्षर गर्न दृढतापूर्वक अस्वीकार गरे। उनलाई 6 वर्षको जेल सजाय सुनाइयो र अक्टोबर 2024 मा आफ्नो सजाय पूरा नभएसम्म उनलाई रिहा गरिएन। अब हामी लिउ झीको वृत्तान्त सुनौँ।
那是2018年9月18日下午2点半左右，
2018 को सेप्टेम्बर 18 को दिउँसो करिब 2:30 बजेतिरको कुरा हो।
我和李勇、肖 华为首的有一个警察对我们说：“ 不许动，
लियोङ, सियाओ हुवा र म मण्डलीको कामबारे छलफल गरिरहेको बेला अचानक 4 जना प्रहरी भित्र पसे।
正在商量教会工作。” 突然，四个警 察闯了进来，为首的
मुख्य प्रहरीले हामीलाई करायो, नहलिकन बस।
他们没有出示 证件就强行搜身，还 给我们拍照，又把家 里清理。
कुनै परिचय पत्र नदेखाई उनीहरूले जबरजस्ती हाम्रो खानतलासी गरे र फोटो खिचे।
他们没有出示证件就
त्यसपछि उनीहरूले पुरै घर लथालिङ्ग पारे, लुगाफाटा र सरसामान जताततै फ्याँके र त्यस ठाउँलाई पुरै अस्तव्यस्त बनाए।
还给我们拍照，又把家里到处都是，一片乱。
उनीहरूले एउटा कम्प्युटर र 3000 RMB भन्दा बढी पर्ने एउटा मोबाइल फोन जफत गरे।
他们没收了我们的一 台电脑和一部价 值3000台币的手机。之后，我们带上铁我们有几个人，他们给我们三个 人戴上手铐和头套，把我们押上了警车，直接带到了当地派出所。
त्यसपछि उनीहरूले हामी तिनैजनालाई हथकडी लगाए र टाउकोमा कालो थैलो ओढाइदिए। हामीलाई प्रहरीको गाडीमा हुले र सिधै स्थानीय प्रहरी चौकीमा लगे।
在派出所，他们没收了我们的一 台电脑和一部价值。
चौकीमा प्रहरीले हामी तीनैजनालाई छुट्टा छुट्टै राखे र एक्ला एक्लै सोधपुछ गरे।
警察把我们三个 人分开单独 审讯。所长审问我，什么时候信的全能神？
चौकी प्रमुखले मसँग सोधपुछ गर्यो, तैँले कहिलेदेखि सर्वशक्तिमान् परमेश्वरमा विश्वास गर्न थालिस्?
我不签，警察 就对我连续进行了22天的洗脑和审讯。
तँलाई सुसमाचार कसले सुनायो? तेरो अगुवा को हो?
什 么 时候信的全能神？
तिमीहरू कहाँ भेला हुन्छौ?
谁 传的？带领是谁？
तिमीहरूको भेलामा कतिजना मानिसहरू हुन्छन्?
在哪聚会？聚会有几个人？
मैले एक शब्द पनि बोलिन।
我 什么都没说。9月19日的凌晨3点钟，警察把我押往宁波市 看守所羁押。
सेप्टेम्बर 19 को बिहान करिब 3 बजेतिर प्रहरीले मलाई निङ्बो हिरासत केन्द्रमा लग्यो।
10月2 日上午8 点，6个警 察提审我，给我播放亵 渎神诋毁我全知神的洗脑视频。
October 2 मा 6 जना प्रहरीले मसँग सोधपुछ गरे र परमेश्वरको निन्दा गर्ने अनि सर्वशक्तिमान् परमेश्वरको मण्डलीलाई बदनाम गर्ने मगजधुलाइका भिडियोहरू हेर्न लगाए।
我不看，两个警察又 追逼我看，逼我写 心得签三书，就是保证书、悔过书、决裂书。
मैले ती भिडियोहरू हेर्न अस्वीकार गर्दा 2 जना प्रहरी ममाथि कराए र मलाई जबरजस्ती हेर्न लगाए।
我不签，警察又对我连续进行了 22天的洗脑和审讯。
उनीहरूले मलाई आत्मसमीक्षा लेख्न र 3 बयानको पत्र अर्थात् guarantee पत्र, पश्चाताप पत्र र त्याग पत्रमा हस्ताक्षर गर्न बाध्य पार्न पनि खोजे।
我每天 双手戴着手铐，坐在审讯椅上，被洗脑至 少10多个小时，逼我写心得签三书，
मैले हस्ताक्षर गर्न अस्वीकार गरेपछि प्रहरीले मलाई लगातार 22 दिनसम्म मगजधुलाई र सोधपुछको शिकार बनायो।
就是保证书、悔过书、决裂书。我不签，警察又对我 连续进行了22天的洗 脑和审讯。
म हरेक दिन हतकडी लगाएर सोधपुछ कुर्सीमा बस्थेँ र कम्तीमा 10 घण्टासम्म मेरो मगजधुलाई गरिन्थ्यो।
我每天双手戴着手铐，坐审讯椅上，被洗脑至少10多个小时。
ती मगजधुलाइका भिडियोहरू हेर्दा मेरो टाउको फनफनी घुम्थ्यो।
看洗脑视 频看得我头昏脑胀，特别痛。警察逼问我，以 后你还信不信全能神？
प्रहरीले मलाई थप सोधपुछ गर्यो, के त अझै पनि सर्वशक्तिमान् परमेश्वरमा विश्वास गरिरहनेछस्?
在那里，浙江省公安厅公安局特警武警共出动44 人，对我进行了长达2个半月的。
म लखतरान परेको थिएँ र ममा मुस्किलले अलिकति तागत बाँकी थियो।
当 时我被折腾得有气无力，我回答说，
तर मैले जवाफ दिएँ, गर्नेछु।
大概是11月16日下午，
November 16 को दिउँसोतिर उनीहरूले मलाई कालो थैलो ओढाए र हत्कडी लगाए र निङ्बोको एउटा होटेलमा लगे।
他们给我戴 上黑头套和手铐，把我带到 了宁波市一家宾馆。在 那里，浙江省公安厅公安局黑头套和手铐，把我带到了宁波市一家宾馆。
त्यहाँ झेजियाङ प्रान्तीय जनसुरक्षा विभागले मलाई 2.5 महिनासम्म यातना दिएर सोधपुछ गर्न र मेरो मगजधुलाई गर्नका लागि विशेष प्रहरी र सशस्त्र प्रहरी एकाइका सदस्यहरूसहित 44 जना प्रहरी परिचालन गर्यो।
在那里，浙江省公安厅 公安局特警武警共出动44人，对我进行了长达2个半月的洗脑和暴力审讯。
10 जना प्रहरीले सोधपुछ गरे भने विशेष प्रहरी र अपराध अनुसन्धान प्रहरी एकाइका 34 जना प्रहरीले 4 सिफ्टमा आलो-पालो गरेर मलाई हरेक दिन पहरा दिए।
其中10 个警察负责审讯，26名 特警、8名刑警，每天分4班，24个警察负责审讯，26名特警和8名刑警，每 天分4班，24小时轮流看守我，连我上厕所都盯着。
म शौचालय जाँदा पनि उनीहरू मेरो निगरानी गरिरहन्थे।
为首的警察王某，从我进宾馆就吩咐看守人员，
मुख्य प्रहरीले सुरुदेखि नै पहरेदारहरूलाई यस्तो निर्देशन दिएको थियो, यसलाई हरेक छाक सानो आधा कचौरा जाउलो मात्र दिनु।
每顿只给他小半碗稀饭，他要是不交代，连稀 饭都不给他喝。只要 饿不死，每顿 只给他小半碗稀饭。
यदि यो बोलेन भने त्यति पनि नदिनु, भोकै नमर्ने गरी मात्र दिनु।
他要是 不交代，连稀饭都不给他喝。只要饿不死，肠子不粘就行。
मैले बोल्न अस्वीकार गरेकाले म प्रायजसो दिनभरि केही पनि खान पाउँदिनथेँ।
因为我 不交代，有时候一天连 一顿稀饭都吃不上，常 常饿得胃痛难忍，身体也越来越 虚弱。
भोकका कारण म प्रायः असह्य पीडामा हुन्थेँ र झन्झन कमजोर हुँदै गएँ। मलाई याद छ, त्यो December 8 को दिउँसो 1 बजे पछिको समय थियो।
记得 那是12 月8日 下午1点多，由于多日的 审讯没有结果，警察王某气急败坏，
कैयौँ दिनको सोधपुछपछि पनि केही नतिजा ननिस्केकाले क्रुद्ध भएको प्रहरी अधिकारी वाङले कडा र चुच्चा गाँठाहरूले भरिएको तलुवा भएको एउटा जुत्ता समात्यो अनि त्यसले मेरो अनुहार र टाउकोमा क्रूरतापूर्वक हान्यो।
就拿一只鞋底布满硬质的球鞋猛 扇我的脸，把 我打得眼前一片漆黑，眼睛什么都看不见。
उसले मलाई यति जोडले हान्यो कि मेरो अगाडि पुरै अँध्यारो छायो।
极 其愤把我打得眼前一片漆黑，眼睛 什么都看不见。
मैले केही पनि देख्न सकिनँ। त्यो क्षण म रिस र त्रास दुवैले भरिएको थिएँ।
愤怒，我的眼睛 会不会就 这样 瞎了呀？
म अन्धो पो हुने हो कि?
以后我可怎么生活？
यसपछि म कसरी बाँच्न सकुला र?
大约过了3个小时，我才慢慢能看到点人影。
बिस्तारै फेरि देख्न सक्ने हुन मलाई 3 घण्टा लाग्यो।
我的头上也被打得起了3个鸡蛋大的包，脸肿得像面包一样。
मेरो टाउकोमा अन्डा जत्रा 3वटा डल्ला उठेका थिए।
我才慢慢能看到点人影。
मेरो अनुहार पाउरोटी जस्तै सुन्निएको थियो अनि मेरो देब्रे आँखामा गहिरो चोट लागेको थियो र पुरै रक्ताम्य भएको थियो।
我的 头上也被打得起了3 个鸡蛋大的包，脸全 身面包左眼严重淤血。警察还恐吓我说，
प्रहरीले मलाई धम्की दिँदै भने, यदि मैले मण्डलीको जानकारी दिइनँ भने तिनीहरूले मलाई यातना दिएर मार्नेछन्।
只要我不放弃信仰，不交代教会信息，就把我往死里。有一天凌晨1点左右，大约过了 3个小时，我才慢慢看到点人。
एक रात बिहानको करिब 1 बजेतिर वाङ डरलाग्दो अनुहार पारेर जोडले ढोका खोल्दै भित्र पस्यो।
王某 猛地推开门，
उसले मलाई झम्टियो।
冲了我一击，双手举起3厘米左右2米多长的
करिब 3 centimetre व्यास र 2 मिटरभन्दा लामो स्टिलको पाइप उठायो अनि मेरो टाउकोमा 3 पटक जोडले हान्यो।
对着我的
त्यसपछि उसले मेरो देब्रे पाखुरामा थप 7-8 पटक प्रहार गर्यो।
又 连5个几连
तत्कालै मेरो टाउकोमा ठूला ठूला डल्लाहरू उठे
左胳膊
अनि मेरो देब्रे पाखुरा नराम्ररी सुन्नियो र त्यसको रङ बैजनी भन्टा जस्तै भयो।
皮肤颜色就像土茄子。
वाङले मलाई अझै क्रूरतापूर्वक कुट्न लागेको थियो,
王某还想继 续斗除了暴打，警察还用一种叫烤全羊的酷 刑折磨。
तर मैले स्वाभाविक प्रतिक्रिया जनाउँदै स्टिलको पाइप समातेँ र आफ्नो ज्यान बचाउन त्यसलाई जोडले पक्रिराखेँ।
出于本 能反应，我 一把抓住钢管，死死不放。
त्यसपछि मात्र ऊ रोकियो।
他这才停手。
लिउ झीलाई आफ्नो विश्वास त्याग्न र मण्डलीको जानकारी खुलाउन बाध्य पार्न 10 भन्दा बढी प्रहरीले पालो पालो यातना दिँदै उनीसँग सोधपुछ गरे। एक महिनाभन्दा बढी समयसम्म तिनीहरू उनलाई हरेक दिन थोरै पातलो जाउलो मात्र दिन्थे। कहिलेकाहीँ त पुरै दिनभरि खानै दिँदैनथे। यसका साथै प्रहरीहरूले बाँसको लौरोले उनको टाउको र औँलाहरूमा बारम्बार हाने, जुन लौरो करिब 1 इन्च व्यास भएको र 2 फिटभन्दा लामो थियो। यसले गर्दा उनको अनुहार र ओठ नराम्ररी सुन्नियो अनि रगत जमेर उनका 10वटै औँला काला भए। प्रहरीहरूले उनको गुप्ताङ्गमा समेत बाँसको लौरोले निर्दयतापूर्वक हाने, जसले गर्दा उनलाई यति असह्य पीडा भयो कि उनी झन्डै बेहोस भए। तर यो क्रूर यातना त उनले भोगेका कुराको एउटा सानो अंश मात्र थियो।
除了暴打，警察还用一种叫烤全羊的酷刑。
प्रहरीहरूले roasted whole ल्याम्ब भनिने यातना विधि पनि प्रयोग गरे।
除 了暴打，全羊的酷刑 折磨我。他们把我的 双手扣在身前，强迫我坐在地上，双腿并手腕钻心的疼，
तिनीहरूले मेरो हातमा अगाडिपट्टिबाट हत्कडी लगाइदिए। मलाई खुट्टा जोडेर भुइँमा बस्न बाध्य पारे अनि हत्कडी लगाइएको मेरो हातले मेरो घुँडालाई बेर्न लगाए।
实在难以承受。逼我用戴着手铐的双手 保持前倾，然后他们 把一根2 米多长的钢管从我的手腕膝盖之间穿过。
त्यसपछि तिनीहरूले मेरो नाडी र घुँडाको पछाडिको भागको बीचबाट 2 मिटरभन्दा लामो स्टिलको पाइप छिराए।
当警察 开启钢管时，我手脚朝上，
प्रहरीहरूले पाइप उठाउँदा म हावामा उचालिएँ र मलाई रोस्टेड होल ल्याम्ब जस्तै देखिने मुद्रामा मेरा हात र खुट्टा छततिर फर्काएर हावामा झुन्ड्याइयो।
协调整个人 升空吊起，心就
मेरो शरीरको पुरा तौल मेरो नाडीमा परिरहेको हुनाले हत्कडी मेरो मासुभित्र गाडियो, जसले गर्दा असह्य पीडा भयो।
从这样的时手铐勒到肉里，手腕钻心的疼，实在 难以承受。
तर प्रहरीलाई म बाँचु या मरु भन्ने कुराको वास्तै थिएन।
警察 根本不 顾我的死活，每次把 我这样吊起，直到 我的手脚 完全失去知觉 才放下，这样持续半个小时，直到我的手脚完全失去知 觉才放下。
तिनीहरू मलाई एक पटकमा आधा घण्टासम्म त्यसरी नै झुन्ड्याएर राख्थे अनि मेरा हात र खुट्टा लट्ठिएपछि मात्र मलाई तल झार्थे।
几分钟后是那么的痛苦难坚。
केही मिनेटपछि तिनीहरू मलाई फेरि माथि उचाल्थे अनि मलाई बारम्बार यातना दिन्थे।
几分钟后，又把我重新吊起来，就这样反复。有时，他们还用脚 踹我，我的身体就像荡秋千，
कहिलेकाहीँ तिनीहरू मलाई लात्तीले पनि हान्थे, जसले गर्दा मेरो शरीर पेन्डुलम जस्तै यता र उता हलिन्थ्यो।
手铐被我
यसले हत्कडीलाई मेरो मासुमा अझ गहिरोसँग गाडिदिन्थ्यो अनि पीडा छाल जस्तै झन्झन बढ्दै जान्थ्यो।
将阵阵阵，阵阵阵，每一秒
हरेक मिनेट, हरेक सेकेन्ड चरम पीडा र शास्तिले भरिएको थियो।
都是 痛苦煎熬。2019 年1月8日下午1 点左
जनवरी 8, 2019 को दिउँसो करिब 1 बजेतिर
右，6个警察折磨了 我很长时间。
मलाई 6 जना प्रहरीले यातना दिन थाले।
他们先用烤全 羊的酷刑2019年1月8日折磨了我很长时间。
तिनीहरूले मलाई roasted whole ल्याम्ब विधि प्रयोग गरेर लामो समयसम्म यातना दिन सुरु गरे।
被放下来后，
तिनीहरूले मलाई तल झारेपछि म भुइँमा लडेँ।
瘫软在随后，警察 王双手双脚踩 在我头上 使劲压，
त्यसपछि प्रहरी अधिकारी वाङले आफ्नो हात भित्तामा अडायो र दुवै खुट्टाले मेरो टाउकोमा टेकेर आफ्नो सम्पूर्ण बल प्रयोग गरी त्यसलाई थिच्यो।
几乎全力在我头上，我的头被像裂开了一样，又掐我的 双手双脚
उसको शरीरको झन्डै सम्पूर्ण तौल मेरो टाउकोमा परिरहेको थियो। मेरो खप्पर फुट्न लागेको जस्तो महसुस भइरहेको थियो।
几乎全部 压在我头上，
पीडा असह्य थियो अनि मेरो टाउको फनफनी घुमिरहेको थियो।
裂开。接着，他们把我拖进卫生间，一阵猛击。
त्यसपछि तिनीहरूले मलाई घिसार्दै बाथरुममा लगे।
当天 外面正下着大雨，刺骨的寒风夹着雨水，又用刺骨的凉 水从头到脚反复浇我。
मलाई लगातार लात्तीले हाने अनि बारम्बार मेरो टाउकोदेखि खुट्टासम्म हड्डी छेड्ने चिसो पानी खन्याइदिए।
那时天气冷，
मौसम असाध्यै चिसो थियो अनि मलाई तत्कालै हिउँको खाडलमा खसेको जस्तो महसुस भयो।
顿时就像飞到掉他们又把 我拖到窗前，打开窗户。
तिनीहरूले मलाई घिसार्दै झ्यालको छेउमा लगे र त्यसलाई झ्वाट्ट खोले।
当 天外面正下着大雨，刺骨的寒风夹着雨水打 在我身上，
त्यस दिन मुसलधारे पानी परिरहेको थियो अनि मेरो शरीरलाई चिसो सिरेटो र पानीले चुटिरहेको थियो।
我被冻得瑟瑟发抖，就像掉进 冰窟一样。
म अनियन्त्रित रूपमा कामिरहेको थिएँ। भोलिपल्ट बिहान 7 बजेसम्म कम्तीमा 13 घण्टा मलाई त्यसरी नै कठ्याङ्ग्रिने गरी छोडियो।
他 们又把我拖到窗前，打开窗户，我被冻了 至少13个小时。后来
पछि जनवरी 30 को राति 8 बजे केही प्रहरीले फेरि रोस्टेड होल ल्याम्ब विधि प्रयोग गरेर मलाई 3 घण्टासम्म यातना दिए।
到了 1月30 号晚上8点，几个 警察又用烤全羊的方式强奸我 3个小时，真 是痛苦不堪。
पीडा साँच्चै नै अत्यन्तै कष्टप्रद थियो।
之后，他们把我放下，
त्यसपछि तिनीहरूले मलाई तल झारे, जबरजस्ती मेरो pant खोलिदिए अनि मेरो हात पछाडि फर्काएर मेचमा जोडिने गरी हत्कडी लगाइदिए।
强行扒 开我的裤子，将我反铐在椅子上，手铐和后 背之间接连插了6瓶矿泉水，
त्यसपछि तिनीहरूले हत्कडी र मेरो ढाडको बीचमा 6वटा भरिएका पानीका बोतल कोचिदिए।
我的手被 强行手铐和后背之间接连插了6瓶矿泉水，
मेरा पाखुराहरू जबरजस्ती तन्काइएका थिए अनि ती जोर्नीबाटै उप्किन लागेको जस्तो महसुस भइरहेको थियो।
我的手 臂被强行仿佛要
यो यातना भोलिपल्ट बिहान 10 बजेसम्म चलिरह्यो।
这样的情况 一直持续到第二天上午10 点才结束。
मलाई बाँच्नुभन्दा मर्नु नै base जस्तो लागिरहेको थियो।
生 不如死。为了逼我背叛神、出卖弟兄姊妹，警察王某还多次用 掐我的喉咙，左手按住我的头部，右手死死 掐住我的喉咙。
मलाई परमेश्वरलाई धोका दिन र मेरा brother सिस्टरहरूलाई घात गर्न बाध्य पार्ने प्रयासमा प्रहरी अधिकारी वाङले बारम्बार मेरो घाँटी पनि अठ्यायो।
每 次
ऊ हरेक पटक भोको बाघले आफ्नो शिकारमाथि आक्रमण गरे झैँ ममाथि झम्टन्थ्यो।
他就像饿虎扑食一样扑到我面前，左手按住我的头部，
ऊ आफ्नो देब्रे हातले मेरो टाउको थिच्थ्यो र दाहिने हातले मेरो घाँटी जोडले समात्थ्यो अनि सासै फेर्न नसक्ने गरी मेरो घाँटी अठ्याउँथ्यो।
左手 按住我的死死掐住我的喉咙，我被掐得喘不过气，几乎要窒息。我被掐 得喘不过气，几乎要窒息。
त्यसपछि मात्र ऊ मलाई छोड्थ्यो। अठ्याइएकाले मेरो घाँटीमा यति नराम्ररी चोट लागेको थियो कि मलाई आफ्नै थुक निल्न पनि असाध्यै गाह्रो भइरहेको थियो।
我的喉咙 被掐得严 重受伤，让我吞 口都十分困难。最后出现 严重发炎，疼痛难忍。
त्यसपछि यो नराम्ररी सुनियो र असह्य पीडा भयो।
至少1周后，炎症才稍有缓解。
सुन्निएको अलिकति मात्र घट्न पनि कम्तीमा एक हप्ता लाग्यो।
另外2个警察还逼我赤 裸全身坐在审 讯桌上，
अरू दुईजना प्रहरीले मलाई सोधपुछ मेचमा नाङ्गै बस्न बाध्य पारे। तिनीहरू दुवैले चुरोट सल्काए र चुरोटको धुवाँ सिधै मेरो नाकमा उडाए।
他们一 人点一支烟，对着我的鼻子猛熏，熏得我直流眼泪，不停地咳嗽。
यसले गर्दा मेरा आँखाबाट आँसु बग्न थाल्यो र मेरो खोकी रोकिएन।
当时啊，他们 连续点了1盒大概 熏了我3个小时。
तिनीहरूले मलाई करिब 3 घण्टासम्म यसै गरे।
更 邪恶无比的是，
अझ धेरै दुष्ट र लाजमर्दो कुरा त के थियो भने प्रहरी अधिकारी वाङले बलेको चुरोटले मेरो गुप्ताङ्गको रौँ जलाइदियो।
王某还用烟烧我的阴毛。期间，他们还不断的逼我放弃信神，强 迫我认罪，毕竟 逼我认罪，要我写字，就是在上 述的基础上添加了揭皮书，放弃信神，强迫我认罪。
त्यतिन्जेल तिनीहरूले मलाई आफ्नो आस्था त्याग्न र कबुलनामा दिन बाध्य पार्ने प्रयास गरिरहे। मैले यति मात्र भने, परमेश्वरमाथि विश्वास गर्नु पूर्ण रूपमा स्वाभाविक र न्यायोचित कुरा हो।
我就说了，信神天经 地义，我没有错。
मैले कुनै अपराध गरेको छैन।
सिसिपी प्रहरीले लिउ झीलाई त्यस होटलमा 2.5 महिनासम्म निरन्तर यातना दियो। त्यस दौरान खाना खाने र बाथरुम जाने समय बाहेक उनलाई दिनभरि सोधपुछ मेचमा हत्कडी लगाएर राखिन्थ्यो। उनलाई रातमा बढीमा 4 घण्टा मात्र सुत्न दिइन्थ्यो।
साथै प्रहरीले उनलाई रोस्टेड होल ल्याम्प, घाँटी अठ्याउने र धुवाले सास फेर्न गाह्रो बनाउने जस्ता यातना विधिको शिकार बनाए। अन्ततः लिउ झीले मण्डलीको कुनै पनि जानकारी खुलाउन वा 3 बयानको पत्रमा हस्ताक्षर गर्न दृढतापूर्वक अस्वीकार गरेको हुनाले 2020 को जनवरी 13 मा उनलाई 6 वर्षको कठोर जेल सजाय सुनाइयो। त्यही वर्षको सेप्टेम्बरमा उनलाई झेजियाङ प्रान्तको एउटा जेलमा कैद गरियो।
进监狱的第一天晚上，狱警就逼我 认罪，让我写死书，就是在三书的 基础上添加 了揭批书。
जेलको मेरो पहिलो रातमा गार्डहरूले मलाई कबुलनामा दिन र 4 बयानको पत्र लेख्न बाध्य पार्ने प्रयास गरे, जुन 3 बयानको पत्रका साथै एउटा थप दोषारोपण र निन्दाको पत्र हो।
我坚决不写。狱警就罚我蹲军姿，就是在申诉的基 础上添加了揭批书。
मैले दृढतापूर्वक अस्वीकार गरेँ।
我坚决不写。
त्यसैले गार्डहरूले मलाई सजाय स्वरूप सैन्य शैलीमा टुक्रुक्क बस्न बाध्य पारे।
狱 警就罚我 蹲军姿，
खाना खाने र शौचालय जाने समय बाहेक मलाई सजाय स्वरूप त्यसरी नै टुक्रुक्क बसेको मुद्रामा रहन बाध्य पारियो।
除了吃饭、上厕所罚我 蹲军姿。除了吃饭、上 厕所之外，我被罚一直蹲，
म बिहान 5 बजेदेखि राति 10 बजेसम्म टुक्रुक्क बस्नु पर्थ्यो।
从早上5 点蹲到晚上10点。
मैले कबुलनामा दिइनँ।
我不认罪。
त्यसैले भोलिपल्ट तिनीहरूले मलाई राति 11 बजेसम्म टुक्रुक्क बस्न लगाए।
第二天 就得蹲到晚上12 点，第三 天就蹲到晚上12点，以此类推。
तेस्रो दिन मध्यरातसम्म इत्यादि।
这些天，每顿饭狱警只给我一个小笼，早 晨就给几块生萝卜丁，第二天就得蹲到 晚上11点，第三 天蹲到 晚上12点，以此类推。
ती दिनहरूमा गार्डहरू मलाई प्रत्येक छाकमा एउटा सानो स्टिम बन मात्र दिन्थे अनि बिहानको खाजामा केही टुक्रा काँचो काटिएको मुला र दिउँसो तथा रातिको खानामा उसिनेको मुला दिन्थे। म कहिल्यै भरपेट खान पाउँदिनथेँ।
中午晚上都是小半碗水煮萝卜，
भोकले गर्दा मेरो दृष्टि धमिलो हुन्थ्यो र मेरो पुरै शरीर कमजोर महसुस हुन्थ्यो।
我根本吃不饱，饿得眼 睛发花，浑身无力。到了第7天，我从早上 5点蹲到次日凌晨4点，才被允许去休息。
सातौं दिनसम्ममा मलाई बिहान 5 बजेदेखि भोलिपल्ट बिहान 4 बजेसम्म टुक्रुक्क बस्न बाध्य पारियो। त्यसपछि म 1 घण्टापछि नै उठ्नु पर्थ्यो।
1 小时后必须按时起床。
म मुस्किलले आँखा खोल्न सक्थेँ, तैपनि तिनीहरूले मलाई सैन्य शैलीमा टुक्रुक्क बसिरहन बाध्य पारिरहे।
我眼睛 睁不开，昏昏沉沉。他们仍继 续罚我蹲军姿。
म साँच्चै नै त्यस मुद्रामा थप अडिन सकिनँ र घुँडा टेकेर भुइँमा लडेँ।
我实在 撑 不住了，就跪在地上，腿和脚又麻又酸，专门选特别凶狠的牢头狱霸来整 治信神的人。
मेरो खुट्टा लट्ठिएको र दुखिरहेको थियो। घुँडा टेकाइका कारण मेरा दुवै घुँडा सुन्निएका थिए र निलडाम बसेको थियो अनि मेरो छाला घोटिएर खुइलिएको थियो।
记得从2021 年5月开始蹲了100天，我实 在撑不住了，跪在地上，腿和脚又麻又酸，
मैले थप सहन सकिनँ अनि मैले रिसाउँदै गार्डहरूलाई प्रश्न गरेँ, म परमेश्वरमा विश्वास गर्छु र जीवनको सही मार्गमा हिँड्छु।
实在受不了，气愤 地质问狱警：我信神 走人生正道，犯了 哪条法律？中共恶警啊，专门选 特别凶狠的牢头狱霸，犯了哪条法律？
मैले कुन कानुन तोडेको छु? तिमीहरू मलाई किन यसरी शास्ति दिइरहेका छौ?
你们 为什么这样整治我？他们回答不上来，这才暂停让我蹲军姿。
तिनीहरूले कुनै जवाफ दिन सकेनन् अनि त्यसपछि तिनीहरूले अस्थायी रूपमा मलाई यातना दिन बन्द गरे।
气愤地质问狱警：我信神走人生正道，犯了 哪条法律？你们为什么停让我蹲军姿？
गार्डहरू विश्वासीहरूलाई शास्ति दिन विशेष गरी सबैभन्दा क्रूर sale नायकीहरू र जेलका हेपाहाहरूलाई रोज्थे।
中 共恶警 专门选特别凶狠的牢头狱 霸来整治信神的人。记得从 2021 年5月 开始蹲了100天左右，
मे 2021 देखि सुरु गरेर करिब 100 दिनसम्म गार्डहरूले मलाई 4 बयानको पत्रमा हस्ताक्षर गर्न बाध्य पार्न कम्तीमा 3 समूहका कैदीहरूलाई पालो-पालो शास्ति दिन लगाए।
狱警至少指使3批犯人 轮番整治，逼我签死书。犯人于某在 社会上是黑帮老大，他们 逼我100天左右，狱警至少 指使3批犯人轮番整治，逼我 签死书。
यु नाम गरेको एकजना कैदी बाहिर छँदा एउटा गिरोहको नायकी रहेको थियो। तिनीहरूले मलाई हरेक दिन 16 घण्टासम्म सैन्य शैलीमा टुक्रुक्क बस्न बाध्य पारे।
犯人于 某在社会 上是黑帮老大，他们逼我每 天蹲军姿16个小时。
सुरुमा मैले टुक्रुक्क बस्न अस्वीकार गरेँ। त्यसैले तिनीहरूले मलाई जबरजस्ती एउटा कुनामा लगे।
刚 开始我不蹲，他们硬把我 按在
दुई धेरै ठुला र मोटा कैदी ममाथि बसे अनि आफ्नो सम्पूर्ण तौलले मलाई थिचे।
胖胖的犯人坐在我身上，将我把我嘴塞臭袜子，
तिनीहरूले मेरो मुखमा एउटा गन्हाउने मोजा कोचे, जबकि अरूहरूले मेरो नितम्बमा लगातार लात्तीले हाने।
其他人就硬把我按坐在我身上，将我死死 的把我塞臭袜子，
त्यस क्षण मलाई यति कडासँग थिचिएको थियो कि म हल्लिन पनि सकिनँ अनि म मुस्किलले सास फेर्न सक्थेँ।
其 他的人就猛踢我的腿。当时
म तिनीहरूको यातना सहेर बस्न मात्र सक्थेँ।
忍喘不过气，只
म पूर्ण रूपमा प्रतिरोध गर्न असमर्थ थिएँ।
他们足 足踢了我20 分钟才停下来。
तिनीहरूले मलाई पुरा 20 मिनेटसम्म लात्तीले हाने अनि मात्र रोकिए।
我被踢得疼痛难
लात्तीको प्रहारबाट भएको पीडा असह्य थियो।
疼痛难忍，
तिनीहरूको आदेश पालन गर्नु र सैन्य शैलीमा टुक्रुक्क बस्नु बाहेक मसँग अर्को कुनै विकल्प थिएन।
没办法，我只 能按他们说的蹲下。一个犯人咬牙切齿地对我说：“
एकजना कैदीले दाह्रा किट्दै मलाई भन्यो,
只要你不认罪，我们有的是办法整治，总有办法 让你生不如死。
यदि तैँले कबुलनामा दिइनस् भने हामीसँग तँलाई शास्ति दिने थुप्रै तरिका छन्।
只要你不认罪，我 们有的是办法整治，总有 办法让你生不如死。
हामीसँग यस्ता तरिकाहरू छन् जसले तँलाई मर्न पाए हुन्थ्यो जस्तो लाग्ने बनाइदिनेछन्।
”
एक दिन गार्डहरूले चेन नाम गरेको सेल नाइकेलाई उक्साएर मलाई यस्तो सोध्न लगाए, तँ अझै कबुलनामा दिइरहेको र चार बयानको पत्र लेखिरहेको छैनस्?
有天，狱警唆 使一个牢头陈某问我：“ 你是自 己认罪写四书，还是让我 们帮你写？” 我回答：
मैले जवाफ दिएँ, म ती लेख्नुभन्दा बरु मरेकै बेस।
我死 也不会写。
चेनले यो सुनेपछि अरू कैदीहरूलाई मलाई भुइँमा थिच्न लगायो।
陈某听后，就让其他犯人把我摁倒在地上，几个人一起压住我的脚，另一个犯人就抓住我的 手写四书。
तिनीहरूमध्ये केहीले मेरो खुट्टा थिचेर समाते, जबकि अर्को कैदीले चार बयानको पत्र लेख्न मेरो हात समात्यो।
连续4天都是这样。
लगातार 4 दिनसम्म यस्तै चलिरह्यो।
但因四 书不是我自己写的，警察说我不算数，
तर मैले ती आफैले नलेखेको हुनाले प्रहरीले ती मान्य नहुने भनेर भन्यो।
犯人啊又气急败坏，逼我 跪在地上，
कैदीहरू क्रुद्ध भए र मलाई फेरि घुँडा टेक्न बाध्य पारे।
一只膝盖 上垫一个
तिनीहरूले मेरो एउटा घुँडामुनि एउटा कलम राखे अनि अर्को घुँडामुनि प्लास्टिकको बोतलको बिर्को राखे।
另一只膝垫一个普通的水，这样一跪就是2到 4个小时。
मलाई एकपटकमा 2 देखि 4 घण्टासम्म त्यसरी नै घुँडा टेक्न बाध्य पारियो।
我的两 只膝盖都肿
मेरा दुवै घुँडा सुन्निए, विशेष गरी बोतलको बिर्कोमाथि भएको घुँडा। हरेक पटक त्यो बिर्को मेरो मासुभित्रै लगभग गाडिन्थ्यो अनि असह्य पीडा हुन्थ्यो।
几乎嵌进肉，钻心的。再加上他们克扣我的饭食，每 天只给吃一小块 馒头和很少的水。
त्यसमाथि तिनीहरूले मेरो खानाको मात्रा कटौती गरे अनि हरेक दिन मलाई स्टिम बनको एउटा सानो टुक्रा र एकदमै थोरै पानी मात्र दिन्थे।
我又 饿又渴，头晕眼花，可他们 还逼我站军姿。
म भोको र प्यासो थिएँ अनि मेरो टाउको फनफनी घुमिरहेको थियो।
再加上他们克扣我的 饭食，每 天只给吃一小块馒头和很少的水。
तैपनि तिनीहरूले मलाई सैन्य मुद्रामा उभिन बाध्य पारे,
我 又饿又渴，头晕眼花，可他们还逼我站军姿，我根本站不住。
जुन म पटक्कै गर्न सक्दिनथेँ। करिब 10 मिनेटपछि मेरो अगाडि सबै कुरा अँध्यारो भयो र म ढलेँ।
大约 10 分钟后，我眼 前一黑，就晕倒在地。
बिस्तारै मेरो होस खुल्नु अघि कति समय बित्यो मलाई थाहा छैन।
不知过了多久才慢慢醒过来。
मेरो पुरै जीवनमा म बेहोस भएको त्यो पहिलो पटक थियो।
这是我活这么大岁 数第一 次晕倒，我感 觉自己快撑不下去了。
मलाई अब धेरै बेर टिक्न सक्दिन जस्तो महसुस भयो।
一个犯人还恐吓我说：“ 你是 信全能神的，国家有文件，要把你们信神的全部清零。
एकजना कैदीले मलाई यसो भन्दै धम्की समेत दियो, तँ सर्वशक्तिमान् परमेश्वरको विश्वासी होस्।
” 从6月18 日起，狱警又 换了一批犯人，专门整治我。
राज्यले तिमीहरू जस्ता हरेक विश्वासीको नामो निशान मेटाउन भन्दै कागजातहरू जारी गरेको छ।
这些人也 全部清零。
हामीले तँलाई यातना दिएर मार्यौँ भने पनि कसैले हामीलाई जिम्मेवार ठहराउने छैन।
你 坚持不签四书，把你折磨死了就白死。
जेलमा मान्छे मर्नु भनेको कमिला कुल्चिइनुभन्दा कुनै फरक कुरा होइन।
监狱里死个人就跟死个蚂蚁一样，没 人当回事。
जेलमा लिउ झीलाई चार बयानको पत्रमा हस्ताक्षर गर्न बाध्य पार्न गार्डहरूले सबैभन्दा क्रूर कैदीहरूको अगाडि सजाय कम गरिदिने प्रलोभन देखाएर तिनीहरूलाई उनलाई क्रूरतापूर्वक कुट्न उक्साए। निरन्तरको शारीरिक सजायले गर्दा लिउ झी अत्यन्तै कमजोर भए। उनको टाउको फनफनी घुम्थ्यो अनि एकपटक त उनी बेहोस समेत भए। तैपनि उनले हार मानेनन् वा चार बयानको पत्रमा हस्ताक्षर गरेनन्। यसले गार्डहरूलाई क्रुद्ध बनायो अनि त्यसपछिको यातना अझ बढी क्रूर बन्यो।
从6月18日起，狱警 又换了一批犯人，专 门整治。
जुन 18 देखि मलाई शास्ति दिनकै लागि भनेर गार्डहरूले कैदीहरूको एउटा नयाँ समूह ल्याए।
这些人也是在黑 社会混过的，心狠手辣。
ती मानिसहरू पनि पहिलेका गिरोहका सदस्य थिए, जो निष्ठुर र निर्दयी थिए।
国家有文件，要 把你们信神的全部清零，也是在黑 社会混过的，心狠手辣。
तिनीहरूमध्ये लिउ नाम गरेको एकजना मानिस विशेष गरी क्रूर थियो।
其中刘某下手 特别狠。有一次，刘某和 另外一个犯人抓住我的，
एकपटक लिउ र अर्को एकजना कैदीले मेरो दाहिने खुट्टा समाते अनि आफ्नो सम्पूर्ण बल प्रयोग गरेर त्यसलाई जबरजस्ती माथितिर ताने र मेरो खुट्टालाई झन्डै मेरो टाउकोकै उचाइमा पुर्याइदिए।
硬结果我的脚我的 腿被拉得发肿，我的腿筋被拉得发肿，咔嚓咔嚓的声音，
मैले मेरा कन्डाराबाट ठुलो कड्याक्क आवाज आएको सुने। मेरा दुवै खुट्टा भाँचिन लागे जस्तो महसुस भयो।
我 感到我的两 腿快断了，那种疼痛
त्यस्तो प्रकारको पीडा वर्णन गर्नै नसकिने खालको हुन्छ।
简直无 法形容。我的 右腿被这样拉了几分钟后，他们又把我的左腿 也往上拉。
तिनीहरूले मेरो दाहिने खुट्टालाई केही मिनेटसम्म त्यसरी तानेपछि मेरो देब्रे खुट्टालाई पनि त्यसै गरे।
放开后，我的两条腿从大腿根到脚趾肿胀。
तिनीहरूले छोड्दा मेरा दुवै खुट्टा तिघ्रादेखि पैतालाका औँलाहरूसम्म सुन्निएका थिए र बैजनी रङका भएका थिए।
后来，他们又 多次强 行这样给我拉筋折磨我，我 双腿经严重受损，我的两条腿从大腿根 到脚趾肿胀发紫。
पछि तिनीहरूले यसरी नै जबरजस्ती मेरा खुट्टा तन्काएर मलाई बारम्बार यातना दिए। मेरा खुट्टाका कण्डराहरू यति नराम्ररी क्षतिग्रस्त भएका थिए कि म मुस्किलले हिँड्न सक्थेँ।
后来，他们又多次强行这样给我 拉筋折磨我，我双 腿经严重受损，走路都十分困难，只 能一点一 点往前挪。
म इन्च inch गर्दै खुट्टा घिसारेर मात्र अगाडि बढ्न सक्थेँ।
他还把一个装满开水的杯子 放在我左边的手臂上，
लिउले मेरो देब्रे पाखुरामा उम्लिरहेको पानीले भरिएको कप पनि राखिदियो।
我被烫得 惨叫，只能一点一点的叫。
पोलाइको वेदनाले गर्दा म चिच्याएँ।
大约10分钟后，我的手臂就起一大片水泡。
करिब 10 मिनेटपछि मेरो पाखुरामा पानीका फोकाहरूको ठुलो डाम बस्यो।
这些恶魔呀，针对人的手段无 所不用其极。
ती दुष्ट दियाबलसहरूले मलाई शास्ति दिन कुनै कसर बाँकी राखेनन्।
他们不但不让我 正常吃饭，还把犯人吃，我双 腿都经严重受损，走路都十分困难，只能一点一点往前。
तिनीहरूले मलाई राम्ररी खान नदिएको मात्र होइन, अरू कैदीहरूले खाएर बाँकी रहेको जुठो खाना समेत मेरो कचौरामा खन्याइदिन्थे। तिनीहरू त्यो जुठो खानामाथि थुक्थे अनि मलाई जबरजस्ती खान समेत लगाउँथे।
他们不但不让我正常吃饭，还把犯人吃 剩的少量饭渣全部倒在我的碗里，甚至往残渣上吐痰，逼我吃下。
त्यो यति घिनलाग्दो थियो कि मलाई वाक वाक आउला जस्तो मात्र भइरह्यो।
我恶心的腹部 干呕。
मलाई कबुलनामा दिन बाध्य पार्न म सुत्ने प्रयास गरिरहेको बेला पनि लिउ र अरू कैदीहरू मलाई यातना दिने विभिन्न तरिकाहरू खोज्थे।
为了逼 我认罪，刘某 和其他犯人在我睡 觉的时候变着法子折磨我。他们要 么 把脚上的 臭袜子塞到我嘴
तिनीहरू कि त आफ्ना गन्हाउने मोजाहरू फुकालेर मेरो मुखमा कोच्थे, मेरो ओछ्यानमा चिसो पानी खन्याइदिन्थे, वा मलाई हरेक 10 मिनेटमा कराउँदै बिउजाउँथे, जसले गर्दा मलाई सुत्न असम्भव हुन्थ्यो।
里，要么用冷水 把我的被子淋湿，要么每10分钟喊醒我一次，让我根本无法入睡。那被子每10 分钟 就喊醒我一次，让我根本无法入睡。
कैदीहरू मेरा हात पनि थिचेर समात्थे भने लिउ चाहिँ मेरो मुख र नाकलाई भिजेको कागजले ढाक्थ्यो।
拿打湿的纸
म सास फेर्न सक्दिनथेँ अनि निसासिएर मेरो ज्यान झन्डै गएको थियो।
无法呼吸，刘某还 不让我上厕所，规定 我一天只能 小便一次，7 天才能 大便一次，
लिउले मेरो शौचालय प्रयोगमा पनि रोक लगायो। उसले मैले दिनमा एकपटक मात्र पिसाब फेर्न र हप्तामा एकपटक मात्र दिशा गर्न पाउने उर्दी जारी गर्यो।
有时甚至 一天都不让我上 厕所。
कहिलेकाहीँ त ऊ मलाई पुरै दिनभरि पनि जान दिँदैनथ्यो।
我常常 憋得满脸肚 腹胀痛。
त्यसरी रोकेर राख्नु पर्दा मेरो पेट अक्सर असह्य गरी दुख्थ्यो। अझ खराब कुरा त त्यसपछि लिउले मलाई श्रृङ्खलाबद्ध रूपमा अत्यन्तै नीच र अपमानजनक यातनाहरूको शिकार बनायो।
更恶劣的是，刘某还对我先后采用了 极其下流的 侮辱性折磨。他用苍蝇拍的 手臂
उसले मेरो मलद्वारमा झिँगा मार्ने साधनको बिँड घुसायो
捅入我的肛门，将竹签深深插入我的生殖器。
अनि मेरो गुप्ताङ्गमा बाँसको सिन्का गहिरोसँग घुसायो।
剧烈的刺痛让我几乎喘不过气，几 度昏厥。
त्यो तीव्र घोच्ने पीडाले मेरो सासै रोकियो अनि म धेरै पटक बेहोस भएँ।
之后好 多天，我的生殖器又肿又
त्यसपछिका धेरै दिनसम्म मेरो गुप्ताङ्ग सुन्निएको थियो र दुखिरहन्थ्यो।
痛，每次小便都特别。
पिसाब फेर्दा हरेक पटक असह्य पीडा हुन्थ्यो। लिउ त्यतिमै रोकिएन।
刘某并没有罢手，他甚至用一根细绳系 在生殖器上，反 复用力拉扯。
उसले मेरो गुप्ताङ्गमा एउटा मसिनो डोरी समेत बाँध्यो अनि त्यसलाई बारम्बार जोडले तान्यो।
我 痛苦不堪，更感到特别受羞辱。
म चरम पीडामा थिएँ अनि असाध्यै अपमानित महसुस गरिरहेको थिएँ।
他用这样的方式折磨我至 少10次。
उसले मलाई यसरी नै कम्तीमा 10 पटक यातना दियो।
有一天，
एक दिन
刘某在我头上撒尿，
लिउले मेरो टाउकोमा पिसाब फेर्यो
来 逼我喝尿吃屎。
अनि मलाई जबरजस्ती पिसाब पिउन र दिशा खान लगाउने प्रयास समेत गर्यो।
紧接着是第 三波
त्यसपछि कैदीहरूको तेस्रो समूह आयो।
他们折磨 我的手段更加狠，
तिनीहरूको यातना दिने तरिका अझ बढी क्रूर थियो।
除了 吃饭和上厕所，身上一 根牙签，在离 地最近的膝盖 上也顶上一根牙签，
खाना खाने वा शौचालय जाने समय बाहेक मलाई सैन्य शैलीमा टुक्रुक्क बस्न बाध्य पारियो। शर्तहरू पहिलेभन्दा अझ कडा थिए।
一直服红君子，并且比之前 要求更严苛，不允许我换腿，
मलाई खुट्टा फेर्न अनुमति थिएन। अनि तिनीहरूले मेरो पैताला मुनि एउटा toothpick कोचेका थिए अनि भुइँको सबैभन्दा नजिक भएको घुँडा मुनि अर्को टुथपिक राखेका थिए।
并且 在我的脚底下撑上一根牙签，在 离地面近的膝 盖上也 顶上一根牙签。我必 须保持这个 姿势稳，只要稍 微一动，牙签就会扎在膝盖和脚上。
म पुरै स्थिर रहनु पर्थ्यो। म अलिकति मात्र हल्लिएँ भने पनि toothpick मेरो घुँडा वा पैतालामा बिच्थ्यो।
他们甚至还把一 个装有5 公斤水的大放在头上逼我站起来，从早上到晚上11点，
तिनीहरूले 5 किलो पानीले भरिएको एउटा डस्टबिन लिएर मलाई बिहान 5 बजेदेखि राति 11 बजेसम्म त्यसलाई मेरो टाउकोमा सन्तुलन मिलाएर राख्न समेत बाध्य पारे।
稍不走心，水就倾 向一侧，流到身上。
मेरो ध्यान एकैछिन मात्र भङ्ग हुँदा पनि डस्टबिन ढल्किन्थ्यो र पानी मेरो शरीरभरि पोखिन्थ्यो।
水面 必须保持平衡，用双 手用力扶着垃圾桶，水才不会流出来。
मैले पानीलाई पूर्ण रूपमा सन्तुलित राख्नु पर्थ्यो।
这种 恶毒的折磨，
त्यसैले मैले दुवै हातले डस्टबिनलाई जोडले समात्नु पर्थ्यो ताकि पानी बाहिर नपोखियोस्।
水面必须保 持平衡，我只 能用双手用力扶着垃圾桶，水 才不会流出来。
यो दुर्भावपूर्ण शास्ति साँच्चै नै अत्यन्तै कष्टप्रद थियो।
这种恶毒 的折磨，
मेरा खुट्टा दुखेका र लट्ठिएका थिए अनि पीडाले चहर्याइरहेका थिए।
酸麻胀痛，有时就相当
अनि कहिलेकाहीँ म अनियन्त्रित रूपमा भुइँमा ढल्थेँ।
这样的折磨，大约 持续了一周，
तिनीहरूले यो यातना करिब एक हप्तासम्म जारी राखे, जसले गर्दा मेरा दुवै हातका कान्छी र साइली औँलाहरू लट्ठिए।
导致我 双手的小指和折磨大约持 续一周，导致 我双手的小指和无名指麻木，和脚 趾麻木失 去了知觉。
मेरा खुट्टा र पैतला पनि लट्ठिए र तिनले सबै संवेदना गुमाए।
直到现在啊，已经过去4、5年了，仍然没有恢复。
अहिले 4-5 वर्ष बितिसक्दा पनि त्यो संवेदना अझै फर्केको छैन।
和上一波犯人一样，李某等人也经常用 拉腿筋的酷刑 折磨我。
कैदीहरूको अघिल्लो समूहले जस्तै ली र अरूले पनि मेरा खुट्टाका कण्डराहरू तन्काएर मलाई बारम्बार यातना दिए।
我的腿 筋已经严重受损，一直没有恢复。他们又给我的腿反复拉筋至少7次。
मेरा कण्डराहरू नराम्ररी क्षतिग्रस्त भइसकेका थिए र निको भएका थिएनन्।
李某等人也经常 用拉腿筋的酷 刑折磨我。我的腿筋已经严重受损，一直没有恢复。
तैपनि तिनीहरूले कम्तीमा अझै 7 पटक तिनलाई जबरजस्ती तन्काउने काम जारी राखे, जसले गर्दा चोट झनै खराब भयो।
他们又给我的腿反复拉筋 至少7次，腿筋拉伤更严重，真是雪上 加霜。
यो त साँच्चै नै चोटमाथि चोट थप्नु जस्तै थियो।
每 次折磨我后，我的双腿从 大腿根到脚筋已经严重受损，一直没有。
मेरा खुट्टा तिघ्रादेखि पैतालाका औँलाहरूसम्म सुन्निएका थिए र बैजनी रङका भएका थिए।
他们又给我的 腿反 复拉筋至少7 次，大 腿根到脚 趾都肿胀发紫，比原来粗很多。
ती सामान्यभन्दा धेरै मोटा भएका थिए। अनि म हिँड्दा इन्च इन्च गर्दै खुट्टा घिसारेर मात्र अगाडि बढ्न सक्थेँ।
走路时啊，只能一 点一点的挪动。2021 年8月8日上午，
सन् 2021 को August 8 को बिहान ली र अरूहरूले फेरि जबरजस्ती मेरा कण्डरा तन्काए।
李某等人 再次用力给我拉筋，我疼得 实在忍受不住了，就大声哭叫。
मैले पीडा सहन सकिनँ र वेदनाले गर्दा चिच्याएँ।
狱警听见后，只要你不认罪，不写四书，我们就一直这样整治你。
जेलका गार्डहरूले म कराएको सुनेर पनि तिनीहरूलाई रोकेनन्, बरु तिनीहरूले मलाई शास्ति दिन अझ बढी क्रूर तरिकाहरू प्रयोग गर्न कैदीहरूलाई उक्साए।
狱警听见后，不仅没 有阻止，反而唆使犯人 用更残酷的方式继续整治我。他们 把我的双手拉到背后，用臭 袜子塞住我，不让我叫出声，然后 再次开始拉筋。
तिनीहरूले मेरा हात पछाडि फर्काएर बाँधे अनि मेरो चिच्याहट दबाउन मेरो मुखमा एउटा गन्हाउने मोजा कोचे र फेरि मेरा कण्डरा तन्काउन थाले। लीले मलाई यसो भन्दै धम्की समेत दियो, तैँले 4 बयानको पत्र नलेखुन्जेल हामी तँलाई यसरी नै शास्ति दिइरहनेछौँ।
李某 还威胁我说：“ 只 要你不认罪，不写四书，我们 就一直这样整治你。” 这些犯人天天向狱警汇报我的情况，和狱 警在一起商量，要不惜一切手段对我 进行怎 么整治我，逼 我认罪签字。
ती कैदीहरू हरेक दिन गार्डहरूलाई मेरो बारेमा रिपोर्ट गर्थे अनि तिनीहरू मलाई कसरी शास्ति दिने भनेर सँगै मिलेर षड्यन्त्र रच्थे।
狱警指示他们要不惜一 切手段对 我进行折磨。
गार्डहरूले तिनीहरूलाई मलाई यातना दिन कुनै पनि उपाय अपनाउन निर्देशन दिएका थिए।
就这样，狱 警为了政绩，犯人为了减刑，他们串 通一气，想方设法的折磨，商量怎么整治我，逼我认罪签字。
गार्डहरू राम्रो कार्य सम्पादन मूल्याङ्कन चाहन्थे र कैदीहरू आफ्नो सजाय कम होस् भन्ने चाहन्थे। त्यसैले तिनीहरूले मलाई यातना दिन र अङ्गभङ्ग पार्न हरसम्भव तरिका खोजे।
他们 串通一气，想方设法的 折磨残害，
पीडा यति धेरै थियो कि मलाई मर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो।
痛不欲生。
सन् 2023 को February 20 मा मलाई सेल block 7 मा श्रम गर्न खटाइयो।
2023年2月20 号，我我被分到 7监区干活，那里劳动强度很大，他们 寸头一气，肆无忌惮的踩，
त्यहाँको श्रम अत्यन्तै कडा थियो। हामीले दिनमा कम्तीमा 11 घण्टा काम गर्नु पर्थ्यो।
每天至少要干活11个小时，完不成定额任务就受惩罚。
हामीले आफ्नो कोटा पुरा नगर्दा हामीलाई सजाय दिइन्थ्यो।
由 于此前长期遭受折磨，我的手、脚和腿 都已经严重损伤，行动迟缓，经常完不成劳动任务。
मैले भोगेको लामो समयको यातनाले गर्दा मेरा हात, खुट्टा र पैताला सबैमा नराम्रो चोट लागेको थियो अनि म बिस्तारै हलचल गर्न सक्थेँ।
长期遭 受折磨，我的手、脚和腿都已经严 重损伤，行动迟缓，经常 完不成劳动任务，因此常常遭到体罚，身体越来越差。
म प्रायः आफ्ना कामहरू पुरा गर्न सक्दिनथेँ। त्यसैले मलाई बारम्बार शारीरिक सजाय दिइन्थ्यो। मेरो स्वास्थ्य झन्झन बिग्रँदै गयो।
6 年的牢狱 之灾，让我看清了中国就是一伙残 害人的恶魔，
6 वर्षको जेल जीवनले मलाई CCP मानिसहरूलाई अङ्गभङ्ग पार्ने र मार्ने दुष्ट दियाबलसहरूको एउटा झुन्ड मात्र हो भन्ने कुरा देखाइदियो।
都已经严重损伤，行 动迟缓，让我看清了中国就是一伙残害人 的恶魔。
म यी दुष्ट दियाबलसहरूलाई मेरो तन मनले घृणा गर्छु।
我恨透了这伙恶魔，
म अन्त्यसम्म परमेश्वरलाई पछ्याउन दृढ सङ्कल्पित छु।
我坚决跟随神走 到底。
अक्टोबर 2024 मा लिउ झीले आफ्नो सजाय पूरा गरेर उनी रिहा भए। हिरासतमा रहेको समयमा उनलाई सिसिपी प्रहरीले विभिन्न प्रकारका यातना दियो, जसले गर्दा उनलाई गम्भीर शारीरिक र मनोवैज्ञानिक आघात पुग्यो। लिउ झी जेलबाट जीवितै बाहिर निस्के तापनि लामो समयसम्मको क्रूर कुटपिटले गर्दा उनको दाहिने आँखाको दृष्टि घटेर 0.1 मा झर्यो। उनका कन्डरा धेरै पटक जबरजस्ती तन्काइएको हुनाले उनका खुट्टा पनि स्थायी रूपमा क्षतिग्रस्त भएका छन्। उनी बिस्तारै घिस्रिएर मात्र हिँड्न सक्छन् र अब सामान्य जीवन जिउन सक्षम छैनन्। चीनमा लिउ झी जस्ता अरू धेरै इसाई छन् जसलाई सिसिपिको सतावटले अपाङ्ग बनाएको छ। इसाईहरूप्रतिको सिसिपिको अमानवीय सतावट आजसम्म पनि जारी छ। आजको कार्यक्रम यति नै। हेरिदिनु भएकोमा धन्यवाद। नयाँ युग हेर्दै गर्नुहोस् र इसाईहरूमाथि चिनियाँ कम्युनिस्ट पार्टीको निरङ्कुश सतावटका तथ्यहरू हेर्न जारी राख्नुहोस्। हामी अर्को भागमा भेट्नेछौँ।